सबैजनालाई मेरो भ्लगमा स्वागत है। 3 बजेर 45 मिनट हुन लाग्यो। बाबा बित्नु भएको 1 वर्ष टक्कै हुन्छ आजको यही समयमा। र यही समयमा चाहिँ म बत्ती बाल्दैछु है। प्रार्थना गरिदिनुहोस्, बाबाको आत्माले शान्ति पाउन्, जहाँ छ खुसीसँगले बसोस् है। र म चाहिँ बत्ती बाल्दैछु र यहाँ म लामालाई बोलाएर अलिकति मन्त्र पनि पढ्नु लाउँछु। भाइला, भाइला, पढिदिनुहोस्। त्यही हो। हुन्छ।
मान्छे बित्नु भएको कि?
मान्छे बित्नु भएको बाबा 1 वर्ष भयो, टक्क अहिले 1 वर्ष भयो। 3 बजेर 45 मिनटमा बित्नु भएको पोहोर।
भित्र पूजा हुँदैछ। बत्ती बालिसकेँ मैले मजाले। भन्छन् नि है, पार्थिव शरीर मात्र छोडेर जान्छ, आत्मा त अजर र अमर हो है। र म अहिले पनि महसुस गर्छु, बाबा हुनुहुन्छ कहीँ न कहीँ, राम्रो जग्गामै हुनुहुन्छ है, ईश्वरकै काखमा हुनुहुन्छ होला। जहाँ हुनुहुन्छ खुसीसँगले बस्नुहोस्। हाम्रोबाट तपाईँलाई एउटा प्रार्थना हो र एउटा बत्ती, त्यो बाहेक अरू हामी तपाईँलाई केही दिन सक्दैनौँ अहिले। र एउटा आएर गुम्बामा आएर एउटा बत्ती बाल्ने मेरो ठुलो एउटा चाहना थियो र त्यो मैले पुरा पनि गरेँ है। र म एभ्री इयर भन्नु सक्दिनँ, जति बेला म भ्याउँछु, जति बेला मलाई तपाईँको याद आउँछ होइन, म अवश्य सम्झिनेछु। याद त तपाईँको 24 घन्टा आउँछ, तर यस्तो कुनै तिथिहरू बारेर आउँदाखेरि चाहिँ म गुम्बा आएको बेलामा तपाईँहरूलाई सम्झेर एउटा राम्रो मार्गपट्टि जाओस् भनेर, एउटा अँधेरी रूप संसारबाट उज्यालोपट्टि जाओस् भनेर एउटा बत्ती बाल्छु म सधैँ। र पूजा हुँदै थियो, पूजा पनि एटेन्ड गर्नु पाएँ, बत्ती पनि बाल्नु पाएँ। र अब यो भ्लग है, अब दुःख घडीमा बनाएको भ्लग हो, यसलाई कन्टिन्युटी गर्नु मलाई मन पनि छैन। यो एउटा मैले रिमेम्बरेन्सको लागि बनाएको भ्लग हो है। आजको दिनमा चाहिँ म आएँ, मैले गरेँ भनेर। र पनि तपाईँहरूले मन पराइदिनु भयो भने चाहिँ काइन्डली है, यसलाई तपाईँहरूले लाइक गरिदिनुहोस्। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ काइन्डली सब्सक्राइब गरिदिनुहोस् च्यानललाई है। सबैजनालाई गुरु पद्मसम्भव गुरु रिम्पोछेको आशिष लागोस् है। गुम्बाको प्राङ्गणबाट अब म यो भ्लगलाई यहीँ अन्त गर्दै हजुरहरू सबैलाई फेरि टासी देलेक भन्दै बिदा माग्दैछु। सबैजनालाई stay blessed, stay happy, Lord Buddha bless you all.